अहिलेको मूल्याङ्कन गर्दाखेरि त धेरै छ सर। अब यहाँ आनाको 3 लाख पर्छ, आनाको 3 लाखले 4 रोपनी छ मेरो यहाँ। अनि घर बनाइयो, यो त्यतिखेर जमाना 40 लाख लाग्यो घर बनाउन है, 40 लाख लाग्यो। अनि गोठ बनायो 10 लाख गोठलाई लाख। अनि सबै कुरो व्यवस्था, छोराहरूलाई गाडीको व्यवस्था गरिदिएको छु, सुविधा यताउति काम गरी खान गर्दाखेरि 2-3 करोडको जति व्यवस्था होला त्यति गरियो आफ्नै मिहिनेतले।
50,000को मूल पुँजीबाट सुरु भएको उहाँहरूको सङ्घर्ष अहिले उहाँहरूले यस ठाउँमा 2 करोडभन्दा बढीको पुँजी जोड्न पनि सफल हुनुभएको छ।
गाई पालिहा, बाख्रा पालिहा, खेती पनि गरिहा, अब तरकारी खेती गरिन्छ, खेत सबै गरिन्छ।
उहाँहरूले आफैले सङ्घर्ष गरेर तरकारी रोपेर गाईबस्तु पालेर दुध बेचेर राम्रो भएको बेलामा एक दिनमै 10,000 रुपियाँसम्मको कारोबार गर्न सफल हुनुभएको छ।
मेरो पसिनाको फल खेर पनि गएन सर, कोही कसैले खाने ओर्ने मान्छेले खायो भन्छन्, मेरो पसिनाको फल कसैले खाने ओर्ने नदिने छैन, सबैले दिइराखन्, ढिलो चाँडो हो दिन्छ, जाँदैन।
मेहनतको फल खेर जाँदैन के। आफूसँग भएको खेतबारीको उपयोग गरेर कृषि कर्म गर्यो भने नेपालमै बसेर पनि दुःख गर्दाखेरि पैसा कमाउन सकिन्छ भन्ने सन्देशसहितको यो भिडियोलाई धेरै आम नेपाली किसान माझ पुर्याउनको लागि पनि सेयर गरिदिनुहोस्। उहाँको यो सङ्घर्षलाई एउटा लाइक पनि कृपया तपाईँहरूले गरिदिनु होला। तरकारी बेचेर दुध बेचेर आएको पैसाले के के गर्नुहुन्छ आमा तपाईँहरूले?
हजुर।
अब सबै थोक गर्नु पऱ्यो नि, घर खर्ची नि गर्नै पऱ्यो, अब यताउता सबै थोक। अब अलिअलि बचत, अलिअलि ऋण हुनेले ऋण तिर्छन्, नहुनेले अलिअलि बचत गर्नु पऱ्यो, सबै थोक गर्नु पऱ्यो नि। घर खर्ची खान पऱ्यो, लाउनु पऱ्यो, सबै थोक गर्नु पऱ्यो नि।
ऋण छ तपाईँहरूको?
छैन अहिले आनन्द, अब बचत छ अलिअलि अहिलेलाई।
आनन्द छ, बचेको। उहाँहरूको यो मेहनत पौरख तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला।
तरकारी बेचेको देखेर अरूले नबेच्ने, मलाई चाहिँ तरकारी ठुली भन्थे।
अहिले पनि तरकारी ठुली भन्छन्
त्यति भन्दाखेरि चाँडै चिन्छन् सर।
अनि हजुरलाई तरकारी ठुली भन्छन् भन्दैन
अब भन्छन् कोही कोहीले
भन्छन् भन्छन् सर, भन्छन् भन्छन् भन्छन्।
भन्छन्, बुढोलाई तरकारी ठुलो भन्छन्, मलाई पनि कोही कोहीले ए तरकारी लाएर आफूलाई भनेको।
मलाई यो तरकारी ठुलो भनेको किनभने मैले यहाँ याम्पाको तरकारी बोकेर आफ्नै देशमा बसेर खाने, आफ्नो देशको हावापानी बनाउने, सबजना त्यसरी जनताले सबैले हेऱ्यो भने आफ्नो देश पनि बन्छ, आफूलाई सुविधा पनि हुन्छ। अर्काको देशमा तातो पानी खान किन जाने भनी सोझो होइन।
हो नि। अहिले हामी तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिका वडा नम्बर 5 एम्पा भन्ने ठाउँमा छौँ। आफ्नै ठाउँमा बसेर कसरी दुःख गर्नुपर्दछ, आम्दानीका स्रोतहरू के के हुन सक्छन्, बुढाबुढी मिलेर काम गर्दाखेरि के हुन्छ भन्ने बारेमा चाहिँ आज हामी अधिकारी दम्पति किसानहरूसँग गफगाफ गर्छौँ। सुरुमा बुवासँग थोरै गफ गरेका छौँ, त्यसपछि बिचमा हामीले आमालाई पनि जोडेका छौँ। अब भने आउनुहोस् उहाँहरूसँग गरिएको यो कुराकानी हेरौँ। बुवा नमस्कार, परिचय दिनु ल बुवा हजुरको।
नमस्कार, मेरो खिमनाथ अधिकारी, मेरो 60 वर्ष भएँ।
हजुर, कति वर्ष हुनुभयो?
मेरो यो याम्पा है, याम्पा भन्छ, याम्पा कालो माटो भन्छ, तनहुँको।
यो ठाउँलाई चाहिँ के भन्छ? ए तनहुँको।
हजुर, यो गाउँपालिका।
यो नगरपालिका कि गाउँपालिका? विमल नगर गाउँपालिका।
हजुर हजुर।
ए कति पाल्नुभयो त नि गाई भैँसी बस्तु भाउ?
मेरो गाई भैँसी गरेर लगभग 15वटा छन्।
के के छन्?
गाई छन् 10वटा, 10-11वटा गाई छन्, भैँसी 3टा छन्।
ए घरकै मान्छे मिलेर?
घरकै मान्छेले, बुढाबुढी हो। अब छोराहरू सबै, एउटा छोरो गाडी लिएर हिँड्छ, माइलो छोरो, ठुलो छोरो विदेशमा छ, दुबई छ, कान्छो छोरो त्यही डेरीमा व्यवस्थापक छ, एउटा ट्र्याक्टर किनेर ट्र्याक्टरमा हिँड्छ। हामी चाहिँ बुढाबुढीले बिहान बेलुकी गरेर एक घाँस व्यवस्था मैले आफैले मिलाएको छु, कहाँ घाँस लाउने, कसरी लाउने, के गर्ने भनेर मैले आफैले मिलाएर अनि गाई पाल्न चाहिँ यो जग्गा जमिन यहाँ 4 रोपनी किनेको छु मैले। यो मेरो माथि गाउँमा पाखो थियो, त्यो पाखो बेचेर आएर यहाँ 4 रोपनी जग्गा किनेर यहाँ कतै भाडा ल्याएको छु, भाडामा पनि ल्याएको छु जग्गा। अनि गोठ कटेर बनाएँ, घर बनाएँ र अहिले गाई पालन राम्रै देखा, राम्रै छ।
अब बुढाबुढी नै खटिएर 10वटा भन्नुभयो होइन?
बुढाबुढी नै खटिएर। हजुर, 10वटा, सानो गरेर 15वटा छन् भैँसी गाई गरेर।
साना ठुला गाई। ए भ्याउनु भएको छ।
भ्याइ त्यो तरिकाले मिलाएर भ्याउनु पर्ने रहेछ।
कसरी तरिका मिलाउनुहुन्छ त नि बुवा?
तरिका मिलाएपछि कतिखेर कसरी गर्ने भन्ने कुरा ट्यामलाई चाहिँ त्यसलाई खेर नफ्याँक्ने, ठ्याक्क कहाँ जानु छ, कतै जानु छ, त्यसलाई ट्याक्क मिलाएर हिँड्ने समय।
समय ठुलो कुरो हो।
सबभन्दा यहाँको कुरो हो समय ठुलो।
अब आज हामीले अहिले गफ गर्दै गर्दाखेरि तपाईँ डेरीमा दुध पुर्याएर आउनुभयो, त्योभन्दा अगाडि आज के के काम गर्नुभयो, कति बजे उठ्नुभयो?
हजुर आइयो। आज हामीले काम गरेको भने बिहान उठेर बिहान 4 बजे उठेँ म। त्यहाँ उठेर चिया पानी खाएँ, यताउति गरेर 5 बजे 4:30 बजे गोठमा गइयो। अनि गोबर सोबर सोर्ने, यताउति गर्ने, दुहुन माउनु गर्ने गरेर अलिअलि खाजापानी खाएर अब दुध लिएर डेरी गयो। डेरी गएर अब आएर अब घाँसपातको व्यवस्था एकछिन गर्ने 12 बजे 11 बजीसम्म। त्यहाँपछि हामीले त्यहाँ 3 बजेबाट ढिलोमा 3 बजे त्यहाँ गाईलाई कोही पानी खुवाउने, कोही घाँसको व्यवस्था गर्ने। म 12 बजे घाममा नि म घाँस काट्छु, काट्नै पऱ्यो, पसिना निकालेर घाँस काट्छु म।
काट्नै पर्यो।
हेर्नु अहिले म 12 बजे घाममा घाँस काटेर के हुन्छ, त्यो घाँस काटेपछि त्यो गाह्रो चाहिँ घाममा ओइलाएपछि भोलिलाई त्यो घाँसले घाँस दिन मिल्छ क्या, राम्रो भयो।
गाईलाई पनि राम्रो भयो।
अनि आजको घाँस 3 दिनपछि खुवाउने, 3 दिनपछि भोलिको घाँस त्यो 3 दिनपछि खुवाउने गरेर त्यसलाई चाहिँ व्यवस्था मिलाएर गरिन्छ। अब चाहिँ
आज कति लिटर दुध लिएर जानुभएको हो?
आज 30 लिटर दुध। हजुर
यो अहिले धेरै हो कि थोरै हो यो दुध तपाईँको?
यो थोरै हो, बेलुका 35 हुन्छ, बिहानको 30 हुन्छ। फेरि सर अब के छ भने हाम्रो यो गर्मीले अलि यो गर्मीले गाईको कचौडोहरू तात्ने, अनि खाना गाईलाई त्यति रुचाइ नआउने, धक्ने भएर दुध घटेको सर।
ए, बढीमा
बढीमा मेरो 35 लिटरको छ।
एक छाकमा बिहान बेलुका गरेर 70 लिटर।
हजुर एक छाकमा, एक छाक 70 लिटर। हजुर त्यो चाहिँ 70 लिटर दुध हामीले अब देखिहाल्नु भएको बाख्रा छन् 15वटा, भैँसी छ 2-3वटा, अनि त्यसमा अब त्यही कोही बकेर्ना छन् सर है, 3टा बकेर्ना, 2टा लैना हुन्।
ए,
हामीले आफैले व्यवस्था मिलाएर त्यसलाई आफैले गरिरहेको।
70 लिटर दुध बिहान बेलुका गरेर बेच्नु भनेको तपाईँले कति रुपियाँको दुध बेच्नुहुन्छ एक दिनमा?
हजुर हजुर एक दिनमा हाम्रो 75 पर्छ, त्यसले कति हुन्छ त्यो 75ले कति हुन्छ?
एक लिटरको 75 हुन्छ।
हजुर हजुर 75।
अब डेरीमा त्यो के के नाप्छन् के अरे होइन, के के नाप्दा रहेछन्?
हजुर हजुर त्यो ल्याप्टो नाप्छन्, फ्याट नाप्छन्, त्यो नाप्दाखेरि त्यसमा 90 नि पर्न सक्छ होइन लिटरको, फ्याट ल्याप्टोबाट हो त्यो चाहिँ 75 चाहिँ नर्मल।
हजुर। अब नर्मल 75, त्यो भनेको तपाईँले 70 लिटर दुध बेच्नुभयो भने लगभग 5250 रुपियाँको दुध
हजुर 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 त्यो हामीले हाम्रै दुःखबाट हो जाँदो रहेछ।
एक दिनमा जाँदो रहेछ।
अझै मैले व्यवस्था मिलाउन सकेको छैन, घाँस काट्ने मेसिन बनाउन सकेको छैन, अब पर राख्ने व्यवस्था गर्न सकेको छैन होइन, बाहिर देखाइराखेको छु खुलामा है। अब यस्तै छ त नि।
अब यति थोरै गाई बस्तु पालेर एक दिनमा 5000 रुपियाँसम्म कमाउनु भनेको ठुलो कुरो हो नि।
हजुर हजुर ठुलो कुरो। अनि तरकारी पनि छ नि त्यसमा सर। हामी अहिले चाहिँ यो बर्खाले अहिले तरकारी कम छ, नत्र 2-4 वर्ष 2-4 महिना पहिला त तरकारी पनि मेरो दिनको 2000 करिब 2000 त तरकारी पनि हुन्थ्यो।
ए
उहाँको नामै तरकारी ठुल्दाइ हो।
हुँदैन।
20 वर्ष पहिला।
मेरो माथि गाउँमा 9 रोपनी जग्गा थियो, जम्मै तरकारी तरकारी, अरूको चाहिँ त्यहाँ जम्मै गन्धे फुल्थ्यो, मेरो चाहिँ काउली फुल्थ्यो क्या।
ए, त्यही भएर तपाईँलाई
त्यहाँ मलाई चाहिँ त्यहाँ तरकारी बेचेको देखेर अरूले नबेच्ने, मलाई चाहिँ तरकारी ठुली भन्थे।
अहिले पनि तरकारी ठुलै भन्छ उहाँलाई।
त्यति भन्दाखेरि चाँडै चिन्छन् सर।
भन्दा भन्दैन।
तरकारी ठुलो तपाईँको नाम हो गाउँमा।
हजुर मैले जतिको तरकारी अरूले तरिका मिलाएर गर्न सक्दैन, त्यति गरेको थिएँ कि।
आय स्रोतको माध्यम सबै छ, दुध बेच्नुहुन्छ, तरकारी बेच्नुहुन्छ, अरू के के बेच्नुहुन्छ?
सबै छ, सबै। हजुर बेचिन्छ, अरू त बाख्रा पाठा बेचिन्छ, वर्षमा 1 लाखको त बाख्रा पाठा नि बेचिन्छ, थोरैमा 1 लाख हो। अब
खेती किसानी गरेर के पाउनुभयो त नि हजुरले?
खेती किसानी गरेर धेरै फाइदा छ नि। मैले ठेकामा लिएर जग्गा गरेको, मेरो घरमा आफ्नो जग्गामा पहिलामा खान पुग्थेन भने अहिले पुराना 3 वर्षपछिको धान चामल खाइन्छ, दुःख गरेर क्या। दुःख गर्न सके त्यहाँसम्म हुँदो रहेछ क्या।
अब यो घर संरचना
हजुर
यो जग्गादेखि लिएर घर सबै किन्नु
जग्गा
यो घर जग्गा सबै मैले आफैले खरिदेर, उहाँहरूलाई थाहा छ, खरिदेर घर बनाएर छोरालाई ऋण छैन, धन पनि छैन सर, ऋण पनि छैन, आफ्नो व्यवस्था चलाइरहेको।
कतिको सम्पत्ति जोड्नुभयो होला तरकारी ठुल्दाइले यहाँ यो घर जग्गा गर्दाखेरि के?
ए यहाँ मेरो लगभग जोडियो होला अहिले। अब अहिलेको मूल्याङ्कन गर्दाखेरि त धेरै छ सर। अब यहाँ आनाको 3 लाख पर्छ, आनाको 3 लाखले 4 रोपनी छ मेरो यहाँ। अनि घर बनाइयो, यो त्यतिखेर जमाना 40 लाख लाग्यो घर बनाउन है, 40 लाख लाग्यो। अनि गोठ बनायो 10 लाख गोठलाई लाख। अनि सबै कुरो व्यवस्था, छोराहरूलाई गाडीको व्यवस्था गरिदिएको छु, सुविधा यताउति काम गरी खान।
गर्दाखेरि 2-3 करोडको जति व्यवस्था होला, त्यति गरियो आफ्नै मिहिनेतले,
त्यसमा ट्याक्क लगानी भनेर अब जे घरमा छ त्यही पालियो होइन?
त्यही पाल्ने हो। हजुर।
सुरुको लगानी केही थाहा छ र तपाईँलाई कति लगानी गरेको भन्ने कुरो?
सुरुको लगानी भनेको मेरो गाउँमा थियो, मेरो 50-60 हजार रुपियाँ विदेशबाट कमाएको थिएँ। त्यो 50-60ले अलिकति जग्गा किनेँ, जग्गा किनेर त्यहाँ तरकारी लगाएँ। तरकारी लगाएर आफ्नै खानेपानी आफैले पानी खोलाबाट पानी ल्याएर आफैले व्यवस्था गरेँ। आफैले व्यवस्था गरेर तरकारी लगाएँ। तरकारी लगाएर त्यहाँ म वर्षको 2 लाखको तरकारी बेच्थेँ मैले।
त्यहाँबाट चाहिँ कृषि मोह सुरु भयो।
त्यहाँदेखि हजुर, त्यहाँदेखि कृषि सुरु भयो। त्यहाँदेखि मलाई चाहिँ के भने, मलाई चाहिँ यो तरकारी भनेपछि साह्रै इन्ट्रेस्ट लाग्छ सर। तरकारी अब यो गाई भन्दाखेरि साह्रै इन्ट्रेस्ट लाग्छ क्या। किन मान्छेले अब भन्नुहोस्, अब मान्छे यहाँ केही नहुनेले पनि गाई पालेर चाहिँ केही गुजस्ता गर्न सक्छन् क्या। त्यस्तो गरिराखेका छन्। केही नभएका मान्छेले अहिले कमाएर धेरै राम्रो गरिराखेका छन् क्या।
तपाईँ आफै एउटा राम्रो उदाहरण हुनुहुँदो रहेछ।
हजुर।
अनि किन पठाउनु भएको त नि छोरालाई विदेश?
ऊ पहिले यो अलिक पहिल्यै गएको सर।
ए
त्यो गएको भनेको 50 50 52 55 सालमा कतिमा गएको हो। त्यतिखेर अब अल्लारे केटो थियो। अब बढ्दा बढ्दै अरू त्यतिखेर विदेश जाने चलन थियो क्या अरे। विदेश जाने भनेपछि धेरै खुसी हुन्थे। ल जान्छु भनेर गयो, गएर पनि राम्रै छ उसको पनि कमाइ।
50 सालमै हेर ठुलो बाबु गएको होइन होला, 50 सालको त जन्म होला नि भने।
50 55 साल त्यस्तै कतिमा गएको त्यो, 15 वर्षमा गएको, 15 16 वर्षमा गएको।
कति साल, कति साल, कति सालको जन्म हो र?
त्यसको कति हो, 46 साल कति सालको हो क्या
होइन
ए
त्यस्तै थियो।
50मा त होइन नि त, 60तिर रहेछ, 60 65 त्यही त 50को कुरा गरेर।
होइन 55, त्यस्तै 60तिर होला। हजुर, त्यस्तै 60तिर होला।
हुर्किएपछि गइहाल्नु भयो।
हजुर, गयो। अब यहाँ त्यति स्रोत पनि थिएन, विदेश जाने चलन थियो त्यतिखेर।
महिनामा नि तरकारी ठुल्दै हजुरले कति आम्दानी गर्नुहुन्छ? ट्याक्कै हिसाब किताब गर्नुहुन्छ कि गर्नुहुन्न?
अहिले त
तरकारी बेच्ने, दुध बेच्ने, यताउता गर्दाखेरि राम्रो भएको बेलामा
उहाँ पनि आउनु, उहाँ पनि आउनु दुईजनाले
राम्रो राम्रो भएको बेलामा त्यही 8-10 हजार, 10 हजारको सम्म हुन्छ सर, राम्रो भएको टाइममा।
एक दिनमा
एक दिनको दुध र तरकारी गर्दाखेरि, दुध र तरकारी गर्दा हुन्छ, त्यति हुन्छ,
10,000 जति कारोबार हुन्छ। दिनमै 10,000 नि कमाउन सकिन्छ।
सकिन्छ। तर त्यो त घट्न नि सक्छ होइन। तरकारी अब मूल्य भएको ठाउँमा त आइहाल्छ नि।
अब यो भिडियो हेर्ने युवाहरूलाई, किसानहरूलाई, जसले अब हामी पनि गाउँमा बसेर केही गर्ने पो हो कि भनेर सोच बनाउनु भएको छ भने
होइन, धेरै राम्रो। आफ्नो देशमा बसेर काम गर्न त राम्रो हो नि। आफ्नो देश बनाउने गरी नै त्यही हो क्या, देश बनाउने हो। जनता सबै देशमा बसेर गरी खाएको त राम्रो हो नि।
फेरि किन गर्दैनन् त नि मान्छेले?
अब यो के छ अहिले कस्तो यो मान्छेहरू खालि चाहिँ विदेशको चाहिँ चक्कर हुन्छ क्या। हेर्नु मलाई चाहिँ कस्तो लाग्छ नि, यहीँ बसेर गरेँ भने खुसी लाग्छ क्या,
अब अहिले केटाहरू पनि त्यसरी गर्दा नि गर्दैनन् नि।
दुःख हुन्छ भनेर।
दुःख हुन्छ भनेर हेर्नु दुःख हुन्छ, तर यहाँ गऱ्यो भने हुन्छ।
हामीहरूले सबै
यो भनेको पसिनाको फल हो क्या।
समय साथमा ढलेर पऱ्यो नि हुन्छ, सबै आधुनिकीकरण गएर कुरा नै
आफ्नो देशको राम्रो पनि हो, देश बनाउन सकिन्छ हो कि। देश बनाउने होइन सर,
हो नि,
जस्तो गर्न
जग्गा जमिन कति बाँझो बाँझो परिरहेको मान्छे विदेश गएको हेर्नु, त्यो मिहिनेत गर्न सक्नु पऱ्यो नि सर, हो कि होइन?
नयाँ तरिकाले गर्नु पऱ्यो क्या, अहिलेको जेनेरेसनले गर्ने
हो नि,
मिहिनेत गरेर त्यसलाई मिहिनेत गरेर कसरी त्यो जमिनलाई बनाउने, कसरी तरकारी खेती गर्ने, कसरी घाँस बनाउने, कसरी गाई पाल्ने, कसरी भैँसी पाल्ने, बाख्रा कसरी पाल्ने, सबै कुरा छ नि सर। पैसा
तर गर्दिन त पर्यो।
गर्दैन, गर्न त पऱ्यो सर, गर्न त मिहिनेत गर्नु पऱ्यो। गर्दिनँ भनेर ए भनेर भएन। हजुर, एकजनाले गर्दिनँ भने अर्कोले पनि त्यही सोध्नु भएन क्या। अर्कोले चाहिँ लु गर्छु, गर्नुपर्छ, यसले नगरे म गर्छु भनेर गर्नु पऱ्यो। त्यहाँदेखि त्यसको बुद्धि अर्कोले पनि लाग्नु पऱ्यो क्या।
अब घरमा बुढाबुढी हुनुहुन्छ, विशेष गरी काम गर्ने यो गोठधन्दा खेतीपाती यताउता, बुढाबुढीको जिम्मेवारी छ कि मेसो परेको गर्ने हो कि तपाईँको काम चाहिँ के के हुन्छ?
हजुर, बुढाबुढीको जिम्मेवारी हो, सबै बुढाबुढीको। मेरो काम चाहिँ यही घाँस काट्ने, तरकारी लाउने, घाँस बोक्ने, हाम्रो चाहिँ अहिले यही छ।
अनि आमाको?
आमाको चाहिँ आमाको गाईलाई पानी खुवाउने, अनि गोबर सोर्ने कहिलेकाहीँ, अनि घाँस कहिले कहिले मलाई गएर, म चाहिँ उसको अलिक खुट्टा कमजोर छ आमाको चाहिँ, र उसले बोक्न सक्दैन, ऊ म काटिदिने, उसले मुठो पारिदिने, फेरि बोक्ने म, होइन। ए हाम्रो गाडी छ, गाडीको व्यवस्था कहाँ मिल्छ त्यहाँ लगेर चाहिँ सुविधा गरेर राख्नु पर्यो, त्यो राखेपछि गाडीले ल्याइदिन्छ।
बुढाबुढी मिलेर गर्ने।
मिलेर गर्ने।
अब बुढा एकतिर बुढी एकतिर बस्यो त झन् बिग्रियो।
मुख्य कुरो बुढाबुढी मिल्न पर्यो, घरको परिवार मिल्न पर्यो। घरको परिवार नमिले सर केही पनि बन्दैन, भत्किन्छ।
यी बुढाले दुःख बेसार भनेर कहिलेकाहीँ कचकच गर्नु चाहिँ गर्नुहुन्न?
गर्दिनँ म त, गर्दिनँ, केही पनि भन्दिनँ, केही पनि होइन।
ए
गरौँ मैले भयो नगर, मैले पहिला सुरुमा गाई पाल्न झ्याउ हुन्छ भन्दा भन्दै बुढीले उसकै नामबाट गाई पाल्ने हो भनेर उसले उसकै नाममा डेरीमा नाम लेखाएर उसकै नाममा छ, मेरो नाममा छैन डेरी है, उसकै नाम, उहाँको नाममा छ। मैले चाहिँ मन नलाग्यो। पछि गर्दै जाँदाखेरि त्यहाँनिर हुँदो रहेछ भने मलाई सोझाएर गर्ने भनेर मैले दुईवटा गाई मैले किनेको भनेको दुईवटा गाई हो, किनेर ल्याएको भने एउटा 25,000को, एउटा 30,000को।
हुँदो रहेछ।
त्यो गाईले मैले कतिवटा गाई बेचेँ, अहिले पनि छन् गोठा 10वटा गाई 11वटा गाई त मेरो अहिले पनि छन्। कतिवटा बेचेँ अहिले पनि टन्नै छन्। तर गाई चाहिँ मेरा त्यो हेर्नुभयो सरले पोटिलै छन् त्यो गाई, नराम्रो छैनन् क्या।
अब के छ त सोच विचार, यस्तै यस्तै गरेर चलाउने हो, सकिन्जेल गरिन्छ भन्ने हो कि?
आफ्नो देशमा त यस्तै गरेर चलाउने हो, अर्का देशमा बनाउनु जाने होइन, हो कि सर? आफ्नै देशमा बसेर खाने, आफ्नो देशको हावापानी बनाउने, सब त्यसरी जनताले सबैले हेऱ्यो भने आफ्नो देश पनि बन्छ, आफूलाई सुविधा पनि हुन्छ। अर्काको देशमा तातो पानी खान किन जाने भन्ने सोच होइन।
हो नि। ल अर्को मुढा छ छैन? बुढाबुढी भएर खेतीपाती गाई बस्तु के के गर्नुभयो, कसो कसो गर्नुभयो त नि?
अब के गर्ने हो, गाई पालिहा, बाख्रा पालिहा, खेती पनि गरिहा, अब तरकारी खेती गरिन्छ, खेत सबै गरिन्छ।
धेरै आमा महिला दिदीबहिनीहरू घरमै बस्नुहुन्छ है।
हजुर।
हुन त अब अहिले त समय फेरिएको पनि छ, धेरैले पेसा व्यवसाय पनि गर्नुभएको छ तपाईँहरू जस्तै गरिकन। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ त नि, तपाईँ जस्तै आमा महिला दिदीबहिनीहरूलाई कसरी गर्नु पर्दो रहेछ, घरमै आफ्नै मान्छेले आफैले दुःख गरेर अलिअलि पैसाको मुख देख्ने तौर तरिका के रहेछ, यसो सिकाइदिनु पर्यो कि आमाहरूलाई नि।
सिकाइराखिहा, वरिपरिकाले नि गरिराखेका छन् यस्तै। सबैजना अब यो टोलमा अब जम्मै यस्तै गाई पाल्ने छन्, घाँस काट्ने यस्तै गरिराखिएका, सबैले सबैले यही छ।
हो, घरको काम धन्दा सबै भ्याएर पनि के के गर्न सकिँदो रहेछ त नि?
सबै थोक सकिन्छ, घाँस काटिएखा, गाई कुँडो पानी गरिएखा, गाई दुहुने, सबै थोक गरिराखिएका।
धान खेती तरकारी खेती
तरकारी खेती, धान खेती गरिएखा, सबै थोक छ, रमाइलो छ।
रमाइलो छ, थकै लाग्दैन काम गर्दा?
थकै त काम गरेपछि थकाइ त लगाइहाल्छ नि, रातभरि मरिहाल्छ नि थकाइ त।
आराम गर्ने समय नि दियो नि त है।
छ, दिउँसो नि 2 घन्टा गरिन्छ, एकछिन त 2 घन्टा त बसिन्छ नि आराम गरेर। कामै मात्रै गर्ने भनेर सधैँ कामै मात्रै 2 घन्टा त आराम पनि गर्नु पऱ्यो नि, मान्छेको शरीर हो, बस्नु पऱ्यो।
त्यसलाई तरिका मिलाएर गर्न सक्नु पर्यो।
अब वस्तुको खाने टाइममा आफूले दिन पऱ्यो, आफ्नो बस्ने टाइममा आफू बस्नु पऱ्यो, त्यो तरिका मिलाउनु पऱ्यो सबै थोकलाई।
मुख्य कुरो तरिका हो सर, तरिका मिलाएर तरिका मिलाएर गर्न सक्नु पर्यो।
तरिकै हो।
धेरै जान्छन् अनि तरिका मिलेको छैन भने अब व्यवस्था मिल्दैन क्या,
हो, सबैजना लथालिङ्ग हुन्छ।
हो कि सर? जो लथालिङ्ग हुन्छ। व्यवस्था मिल्ने भनेको एउटाले यसरी घुमेर जाने भन्ने कुरा हो।
तरकारी बेचेर दुध बेचेर आएको पैसाले के के गर्नुहुन्छ आमा तपाईँहरूले?
हजुर
अब सबै थोक गर्नु पऱ्यो नि, घर खर्ची नि गर्नै पऱ्यो, अब यताउता सबै थोक। अब अलिअलि बचत, अलिअलि ऋण हुनेले ऋण तिर्छन्, नहुनेले अलिअलि बचत गर्नु पऱ्यो, सबै थोक गर्नु पऱ्यो नि। घर खर्ची खान पऱ्यो, लाउनु पऱ्यो, सबै थोक गर्नु पऱ्यो नि।
ऋण छ तपाईँहरूको?
छैन अहिले आनन्द, अब बचत छ अलिअलि अहिलेलाई
आनन्द छ, बचेको। अब अघि नै बाले भन्नुभयो अझसम्म 3 वर्ष अगाडिको धान खाइराखौँ, चामल खाइराखौँ भन्नुभयो।
खाइराखिएको छ, छ छ पर्दैन, परेन।
अब तरकारी घरै छ, किन्न पर्दैन होला, दुध किन्न परेन, अनि खर्च के हुन्छ त तपाईँको
परेन।
एउटा नुन र तेल मसला नि अब धनियाँ आफैले गरिन्छ, एउटा जिरा किन्नुपर्छ, अनि नुन तेल, अब तेल हामीले तोरी चाहिँ छरिँदैन, किनेर खान्छौँ, अर्थ सबै थोक छ
यहाँ?
खास चाहिँ जाँगर हुनु पऱ्यो, तरिका हुनु पऱ्यो, जाँगर हुनु पऱ्यो होइन,
त्यो। अब तरकारी चाहिँ कुनै दिन एक छ काँडी ल्याउनु पर्दैन किनेर,
बेच्ने हो।
बेच्ने हो, बेच्ने हो।
बेच्ने हो। जस्तो तरकारी खान्छु भने नि सिजन अनुसारको तरकारी अहिलेसम्म अब सधैँ छ।
हामी उहाँले भन्नु भने तरकारी मेरो नाम राखेको किन, मैले 12 महिना माथि मेरो 9 रोपनी जग्गामा मैले आफै पानी ल्याएर त्यो अहिले जग्गा बेचिदिएँ मैले। त्यहाँ बाख्रा फार्म जानु भएको जानु छैन हजुर, पुग्नु भएको माथि गाउँमा हाम्रो त्यहाँ बाख्रा पालन फार्म बनाएको ठुलो, त्यहाँ मेरो
जानु खान गाउँमा
बन्दीपुरमा?
हजुर यहाँ
होइन, यहाँ गाउँ कल्चौतिर हो,
ए
माथि गाउँ पर्छ माथि, त्यहाँ 9 रोपनी जग्गा किनेर अनि मैले त्यहाँ ठुल्ठुला गरेर आफैले पानी व्यवस्था मिलाएर खोला ल्याएर आफैले गरेर गरिरहेको थियो।
जानु होइन। खोलाबाट पानी आफैले ल्याएर पाइप किनेर एकजनाले पानी ल्याउँदाखेरि 19 जना भयो पानीमा।
अनि यहाँ गाममा त्यही थाहै हिसाबले बसेको छ, बस्ने भनेर बसेको। आखिरी के भयो भने यी केटकेटी मसिना स्कुल आउनु पर्ने, माथिबाट स्कुल हाई स्कुल थिएन। अनि माथिबाट आउँदाखेरि राति बिहानै हिँड्नु पर्ने ट्युसन पढ्न, होइन यो भएन भनेर फेरि यहाँ जग्गा जो अलिअलि गरेर त्यो नुन तेल जम्मा गरेको पैसाले त्यहाँनिर अलिअलि बाख्रा पाठा नुन तेल गरेको पैसाले यो जग्गा जमिन किनेर घर बनाएको छ।
यो पसिनाको फल हो,
पसिनाको फल मेरो अहिलेसम्म मेरो पसिनाको फल खेर पनि गएको छैन सर। कोही कसैले खाने ओर्ने मान्छेले खायो भन्छन्, मेरो पसिनाको फल कसैले खाने ओर्ने नदिने छैन, सबैले दिइराखन्, ढिलो चाँडो हो दिन्छ, जाँदैन।
मेहनतको फल खेर जाँदैन के है।
हामी आनन्दले परिवारलाई हाम्रो छोराहरूलाई ढुक्क छ। ऋण लगाइदिएँ,
छोराछोरीलाई पढाउन हुर्काउन पनि खेती किसानी नै हो।
गाह्रो भयो हामीले आफैले यस्तै तरकारी बाख्रा पाठाले आनन्दले हुर्काइयो।
खेती किसानी हो, खेती किसानी नै हो।
कसैसँग केही यसो ल्याएन, आज मेरो छोराछोरीलाई यसरी फिस तिर्न परेन, पाइएन भन्दा पनि परेन, आफूले कमाखाम आफैले पठायौँ हामीले।
पहिला सर हामीले यहाँ तरकारी
अब अहिले त छोराछोरीलाई गर्नुपर्ने खर्च पनि कम भयो होला हुर्किएपछि।
कम भयो, अहिले त छोराछोरीले दिन्छन्, अहिले छोराछोरीले दिन्छन्, उनीहरूले सबैले आफ्नो गर्छन्।
अहिले त पर्दैन, अब उनीहरूले अलिअलि दिन्छन्, हामीले दिनु पर्दैन।
ऋण लगाइदिएन सर, यो घर बस्ने व्यवस्था गरिदियौँ। अब सबै कुरा ठिकै छ अहिलेलाई।
अब सबै आफ्नो आफ्नो ठाउँमा सेटल भइसकेपछि नि आमा,
हजुर
हजुर
छोराहरूले पनि बालबच्चाले भयो अझै कति दुःख गर्नुहुन्छ, अब आराम गरेर बस्नु पनि त भन्छन् होला नि,
भने खान् भने
भने भन्छ।
मन लाग्दैन त
अब हातगोडा चलुन्जेल त कसरी बसेर खाने, मनै लाग्दैन नि।
होइन होइन सर, पसिना निकाल्नुपर्छ। यो जिउँदो जाँदा म त हातखुट्टा चलुन्जेल त गर्ने नै भन्छु म त।
हातगोडा चलुन्जेल त, हात खुट्टा चलुन्जेल त खाना पऱ्यो नि, गर्नु पऱ्यो।
हातखुट्टा चलुन्जेल गर्ने, नबस्ने, चलुन्जेल बसी चलेन भने त के लाएर हजुरले उधार लाउनु कुरा सक्नुहुन्न, तर हातखुट्टा चलुन्जेल गर्ने भन्ने मेरो सोच हो।
नबस्ने।
अरूले पनि यसरी नै गरून् भन्ने सोच लाग्छ मलाई।
विदेश कुन जानुभएको तपाईँ, कुन देश?
म इन्डियातिर गएँ, उडिसातिर गएँ, 5-7 वर्ष बसेँ, 50-60 हजार कमाएर ल्याएर त्यो पाखुबारी हालेको थिएँ। अनि त्यो जग्गा किनेर त्यहीँबाट टमाटर समाटर काउलीभन्दा लाएर अनि त्यहीँबाट आम्दानी गरेर यो जग्गा किने हो।
त्यसकै फल अहिले यो हो।
हजुर यो। अनि यहाँ आएर दुईवटा गाई किन्ने हो, दुईवटा गाई किनेपछि त्यहाँबाट एउटा 25,000को एउटा 30,000को गाई किनेर त्यही गाईको 4 लाखको गाई, एक वर्षमा 4 लाखको गाई पनि बेचेँ मैले। अहिले त्यही गाईले गोठ भरिराख, दुधको पैसा लिइराखेँ, बाछी हुर्काइए हामीले।
हामीले बाछी धेरै हुर्काउँछौँ क्या।
बाछी धेरै हुर्काइन्छ।
अझ तल गोठा तिनवटा खान, अहिले बाली जाने कोराली बाछी खान् तिनवटा बाछी तल गोठा खान्।
हामी बाछीलाई माया गरिन्छ। हेर्नु तल चारवटा गाई छन्, तल तल बाछी चारवटा छन्।
अनि हजुरलाई तरकारी ठुली भन्छन् भन्दैन?
अब भन्छन् कोही कोहीले
भन्छन् भन्छन् सर, भन्छन् भन्छन् भन्छन्।
भन्छन् बुढोलाई तरकारी ठुलो भन्छन्, मलाई कोही कोहीले ए तरकारी लाएर हो आफूलाई भनेको
सर मलाई यो तरकारी ठुलो भनेको किनभने मैले यहाँ पाएको तरकारी बोकेर बन्दीपुर भन्ने चिन्नुहुन्छ सर, बन्दीपुर उता सेतीपार भन्ने ठाउँमा त्यहाँ चाहिँ 30-40 किलो तरकारी बोकेर गएर गुरुङ गाउँमा तरकारी बेचेर आउँथेँ। यहाँ 1.5 रुपियाँ किलो थियो, त्यहाँ 5 रुपियाँ बेच्थेँ मैले त्यहाँ।
त्यही भएर हो कि तरकारी
उहाँ लगाएर बोकेर
सेतीपार यतापट्टि कोहले भन्ने ठाउँमा त्यहाँ लगेर चाहिँ 5 रुपियाँ, यहाँ 1.5 रुपियाँ 2 रुपियाँ थियो,
झोपरी फाँट ओखले जताततै चारियो।
उहाँ दुईजना जानुभयो।
जान्थ्यौँ हामी, जान्थ्यौँ।
जान्थ्यौँ। अनि त्यहाँ लगेर 5 रुपियाँ किलो दिएर
अब यहाँ 5 रुपियाँ किलो ख लिएर नि, यहाँ 5 रुपियाँ किलो ल्याएर के गर्ने? दुई टोको 2 किलो दुई टोको बोकेर आउँदाखेरि 15-20 रुपियाँ त पाइन्न।
1.5 रुपियाँ 5 रुपियाँ 1.5 रुपियाँ थियो यहाँ, त्यहाँ 5 रुपियाँ बोकेर आएको कोहले।
उहाँ लाने अनि दुईजना लिएर जाने, अनि एउटाको 1000-1500 हुन्थ्यो। अनि दुईवटा लिएर जाँदा त 2000 2500 3500 कमाइन्थ्यो। अनि खुसी भएर आइन्थ्यो नि त। अनि बोकेर जान त पऱ्यो, मिहिनेत नगरी त भएन।
हो,
हातमा किला लियो, सानो सानो त्यो औँला किल्ला क्या, त्यस्ता किला लियो हिँड्यो। हामी त खालि गयो, आउँदाखेरि घाँसको भारी बोको आयो, फेरि
भारी बोकै हिँड्यो,
बन्दीपुर बजारमा लगेर तरकारी बेचिन्थ्यो,
हँसिया हालेर गयो डोकोमा, अनि तरकारी बेचे, जाँदा
जाँदा तरकारी लिएर गयो।
तरकारी लिएर गएर बेच्यो।
तरकारी लिएर गयो, त्यो तरकारी बेचेर भ्यायो, फेरि घाँसको भारी बोकेर आयो वनबाट।
त्यो त्यहाँको तरकारी यहाँ ल्याएर दिएर फेरि हाम्रो बाख्रा 30-40वटा बाख्रा थिए, भैँसी थिए। अनि त्यो बुढी चाहिँ तरकारी खेती गर्ने, म बाख्रा लिएर बनाएँ, बाख्रा गाई लिएर।
म
सङ्घर्ष ठुलो छ, सङ्घर्षको पाठ ठुलो छ,
ठुलो गरियो हजुर, धेरै गरियो, तर अहिलेसम्म रोग लागेन।
दुःख
त्यही भएर त रोग नलाग्यो त।
रोग लाग्यो। बुढीको चाहिँ घुँडाको अलिक कमजोर छ है, नसाको कमजोर छ। मलाई चाहिँ केही पनि हुन्न, खाना पऱ्यो मलाई चाहिँ टन्न मिठो चाहिँदैन सर, मलाई चाहिँ पेट भर्नु पऱ्यो, मिठो पनि चाहिन्न।
मलाई केही रोग छैन।
ए
खाना चाहिँ म 3 टाइम खान्छु, 3 टाइम उस्तो पनि 4 टाइम पनि खान्छु। अर्थ चाहिँदैन, पेट अघाउनु भयो, पेट चाहिँदैन।
धेरै चारै टाइम खानुहुन्छ।
भातै खानुहुन्छ तिन टाइम।
भातै कहिले भातै, कहिले रोटी चिउरा, दही चिउरा
अब अघि नै खाइभ्याउन 12 बजे खानुहुन्छ, 3 बजे खानुहुन्छ, भरे खानुहुन्छ, 4 बजे खानुहुन्छ,
खाइन्छ।
पच्छ है।
4 फेर खानुहुन्छ क्या।
हजुर खाइन्छ।
कामले हो नि त।
कामले नि पत्नी नै, यो कामले हो, काम नगर्नेले त
तर घिउ र दुध चाहिँ खाइरहेछ। मुख्य खाना पनि घिउ र दुध रहेछ क्या।
त्यो भदालाको दुध पनि खिचिदिनु न, यहाँ त यहाँ कसरी गरिन्छ खाने।
ल ल,
हजुर
ए
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको भिडियो हेरेर बस्नुभयो एकैछिन, तपाईँहरूको भिडियो हेरेर अरू किसानहरूले पनि दुःख गर्नु पर्दो रहेछ, सङ्घर्ष गर्नु पर्दो रहेछ, गऱ्यो भने नेपालमै बसेर पनि कमाउन सकिन्छ, छोराछोरी पढाउन
ए।
भन्ने हो हो हो, त्यो हजुर हजुर गरेर
सकिन्छ भन्ने सन्देश जाओस् भन्ने हिसाबले पनि हो है। अब थोरै लगानी गरेर आफ्नो काम गरेर परिवार मिलेर गर्ने भने हुन्छ।
हुन्छ।
त्यसको उदाहरण तपाईँहरू हुनुहुन्छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार।
नमस्कार। ल एकछिन त्यहीँ बस्नु है।